आजको यस भिडियोमा नेपालमा अति नै तीव्र रूपले फैलिरहेको भाइरल कन्जन्टिभाइटिस अर्थात् आँखा रातो हुने, आँखा पाक्ने समस्या के हो र यसबाट बच्ने उपाय र यसका उपचार विधिहरू के कस्ता रहेका छन्, यसबारे अति नै महत्त्वपूर्ण जानकारी लिएर भिडियोमा आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। आँखा रातो हुने, आँखा पाक्ने समस्यालाई चाहिँ मेडिकल भाषामा चाहिँ कन्जन्टिभाइटिस भन्ने गरिन्छ। धेरै प्रकारको कन्जन्टिभाइटिस मध्ये चाहिँ यो भनेको भाइरल प्रकारको कन्जन्टिभाइटिस हो, अर्थात् भाइरल कन्जन्टिभाइटिस। यसलाई पिङ्क आई पनि भन्ने गरिन्छ। यो एडिनोभाइरस नामक चाहिँ भाइरसको सङ्क्रमणबाट चाहिँ लाग्ने गर्दछ भने यो सङ्क्रमण एक व्यक्तिबाट अर्को व्यक्तिमा र एउटा आँखादेखि अर्को आँखामा पनि सजिलै सर्ने गर्दछ। अब एकैछिन भाइरल कन्जन्टिभाइटिसको लक्षणहरूको बारेमा कुरा गरौँ है त। के तपाईको पनि आँखा रातो हुने, आँखा चिलाउने, पोल्ने, आँखाबाट आँसु आइरहने, आँखामा चाहिँ केही परेको जस्तो फिल हुने, आँखा चाहिँ बिजाएको जस्तो फिल हुने, आँखामा कचेरा लाग्ने र बिहान उठ्दाखेरि चाहिँ आँखा टालिने जस्ता समस्याहरू रहेका छन्? यदि यी यस्ता लक्षणहरू तपाईमा देखिएको छ भने चाहिँ तपाईलाई चाहिँ भाइरल कन्जन्टिभाइटिस भएको मानिन्छ। त्यसैले विशेष सावधानी अपनाउनुहोला। भाइरल कन्जन्टिभाइटिस अर्थात् आँखा रातो हुने समस्या, आँखा पाक्ने समस्या चाहिँ कसरी एक व्यक्तिदेखि अर्को व्यक्तिमा सर्छ त अब यो बुझौँ। जब हामीले आँखा पाकेको व्यक्तिको आँखामा हेर्छौँ तब चाहिँ यो रोग सर्छ भनेर चाहिँ हामीमा चाहिँ एक किसिमको भ्रम रहेको छ, तर वास्तवमा त्यसो भने होइन। त्यसो भए कसरी सर्छ त? Let's come to the point. आँखा पाकेको व्यक्तिको आँखामा हातले, औँलाले छोएर त्यही हातले चाहिँ आफ्नो आँखामा लगाइयो भने यस्तो अवस्थामा चाहिँ उक्त सङ्क्रमित व्यक्तिको भाइरस चाहिँ आफ्नो आँखामा सर्ने गर्दछ र सङ्क्रमण हुने गर्दछ। यस्तै गरेर सङ्क्रमित व्यक्तिको चस्मा, रुमाल, टावेल जस्ता चाहिँ पर्सनल बिलोङ्गिङ्सहरू चाहिँ आफूले प्रयोग गरियो भने पनि यस्तो अवस्थामा पनि सङ्क्रमण सर्ने गर्दछ। त्यस्तै गरेर धेरै आँखा मिच्ने गर्दाखेरि चाहिँ सङ्क्रमण हातको माध्यमबाट चाहिँ आफूले प्रयोग गर्ने सामग्रीहरूमा जाने गर्दछ, सर्ने गर्दछ र यो चाहिँ धेरै व्यक्तिहरूमा चाहिँ आफ्नो परिवारका सदस्यहरूमा पनि यो चाहिँ फैलिने गर्दछ। भाइरल कन्जन्टिभाइटिस अर्थात् आँखा पाक्ने समस्याबाट कसरी बच्ने त अब यो बुझौँ। भाइरल कन्जन्टिभाइटिस लगभग 2 हप्तामा चाहिँ आफै हराएर जान्छ, आफै निको भएर जाने समस्या भएको कारणले हामी धेरै आत्तिनु भने पर्दैन। हामीले प्रयोग गर्ने आई ड्रप्सहरू, औषधिहरू चाहिँ फर्दर इन्फेक्सन नहोस् भनेर, त्यस्तै गरेर चाहिँ आँखालाई चाहिँ दुखाइबाट चाहिँ केही राहत मिल्छ, केही दुखाइ चाहिँ कम हुन्छ भनेर चाहिँ हामीले यस्ता आई ड्रप्सहरू चाहिँ, औषधिहरू चाहिँ प्रयोग गर्ने गरिन्छ। यसले भाइरसलाई मार्छ भन्ने भने हुँदैन। त्यस्तै गरेर आँखा पोलेको अवस्थामा चाहिँ आइस प्याकहरू लगाउँदाखेरि चाहिँ यसले चाहिँ धेरै हदसम्म चाहिँ आँखा पोलेको अवस्थामा चाहिँ यसले रिलिफ दिने गर्दछ। आँखा पाक्ने समस्याका बिरामीहरूले प्रयोग गरेको टिस्यु पेपर, ह्याङ्करचिफहरू, टावेलहरू र अरू कुनै पर्सनल बिलोङ्गिङ्सहरू, उनीहरूको सामग्रीहरू चाहिँ अरू व्यक्तिले प्रयोग गर्न भने हुँदै हुँदैन। त्यस्तै गरेर आँखा सफा गर्ने नाममा चाहिँ जुन पाए त्यही कपडाहरूले चाहिँ आँखा पुछ्ने गर्दाखेरि उक्त सङ्क्रमण चाहिँ अन्य परिवारका अन्य सदस्यहरूमा चाहिँ सजिलै फैलिने जोखिम रहन्छ। सङ्क्रमण भएका स्कुल जाने बाबु नानीहरू, त्यस्तै गरेर चाहिँ अफिसका कर्मचारीहरू चाहिँ केही समय चाहिँ घरमै बसेर आराम लिने गर्नुपर्दछ र भिडभाडमा भने जानु नै हुँदैन। जथाभावी रूपमा औषधिहरू, स्टेरोइड्सहरू, एन्टिबायोटिक्सहरूको प्रयोग गर्दै नगर्ने, चिकित्सकको प्रेस्क्रिप्सनमा मात्र हामीले चाहिँ औषधिहरूको प्रयोग चाहिँ गर्नुपर्दछ। सावधान रहनुहोस्, सुरक्षित रहनुहोस्। भाइरल कन्जन्टिभाइटिसबाट चाहिँ आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्ते।